सुरुमै प्रिजुडिस गर्छ भन्ने हाम्रो त मान्यता नै छ त्यो अर्थमा। तर अब उहाँहरूले प्रमुख प्रतिपक्षले लामो समयदेखि सहकारीको विषयमा सदनमा मुद्दा उठाइरहेको र त्यो मुद्दामा केही न केही सम्बोधन गर्नुपर्ने अवस्थामा त्यो एउटा विकल्प हुनसक्छ कि भनेर प्रस्ताव राखेका छौँ। अहिले अब उहाँहरू थप छलफल गर्ने भन्ने सहमतिमा हामी अब मेरो बुझाइमा चाहिँ उहाँहरू अलिकति यसप्रति सकारात्मक हुनुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। किनभने यसले समग्र रूपमा हामीले अस्तिदेखि उठाइरहेको विषय मूलत बचतकर्ताको जुन बचत समस्यामा छ त्यसले एउटा निकास पाउँछ, साथसाथै सहकारीमा देखिएको समस्याको लागि पनि संसदीय समितिले नीतिगत कानुनी अडचनहरू हेर्ने मौका पनि पाउँछ त्यो बाटोमा जाँदाखेरि। त्यो अर्थमा मलाई लाग्छ अस्तिको बैठकबाट सदनमै पनि नेपाली काङ्ग्रेसका नेताहरूले पहिलो पटक बचतकर्ताको बचतको सुरक्षाको पहिलोचोटि बल्ल अस्ति भर्खर बोल्न थाल्दै गर्दाखेरि सायद हामीले अस्तिदेखि राखिरहेको विचारतर्फ उहाँहरू झुक्नु भएको हो कि भनेको, उहाँहरू आउनुभएको झुक्नु भएको फेरि यहाँ त काटिएर अर्कै आउला है भनेको हाम्रो त्यो एउटा संयोजनमा चाहिँ आउन खोज्दैछौँ भन्छु म चाहिँ।
सुनिश्चित।
हजुर, अहिलेलाई चाहिँ अब सकारात्मक नै हुनुहुन्छ। यो अस्तिदेखिकै हाम्रो अघिल्लो बैठकमा पनि यो विषय समाधान गरेर अगाडि बढ्नुपर्छ भनेर सत्तापक्ष र प्रमुख प्रतिपक्षको एकै खाले विचार रहेको छ र आज पनि हामी त्यसतर्फ एक कदम अगाडि बढ्यौँ भन्ने चाहिँ मलाई लाग्छ।
हस् हस्।